सेक्स भनेको एउटा नेचुरल एक्टिभिटी हो होइन, हर कोहीलाई चाहिने चिज हो भनौँ न, मैले त्यसैले बुझ्छु।
लिभिङ टुगेदर रिलेसन चाहिँ राम्रो लाग्दैन, किनभने अब पहिलादेखि नै चलिआएको परम्परा हो जुन बिहेको, त्यो बिहेलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ।
बस्यो भन्दैमा त्यो नराम्रो पनि होइन होइन। अब हर कोहीलाई कसरी, हर कोही कसरी बाँच्न चाहन्छन् त्यसमा डिपेन्ड हुन्छ होइन। अब फेरि म यसमा बाँच्न चाहन्छु होला, त्यो कुरा एक्टिभिटी फेरि हाम्रो फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ।
नेचुरल प्रोसेस हो होइन, अब प्लान्ट्सदेखि एनिमल्सदेखि लिएर ह्युमन बिङ सबैले गर्ने कुराहरू हो होइन। So it's like normal process. Date जानु पऱ्यो भने कोसँग जाने त अब त्यस्तो डेट समस्त नामै आएन क्या, अब कसलाई भन्ने होला त। अब त्यो एकदम कमन चिज हो लाग्छ मलाई त आजकल I love you भन्नु होइन, नर्मली हाई भने जस्तै भइसकेको छ।
सायो कस्तो नसा हो, जहिले पनि तिम्रो याद आइरहने, होस भए पनि।
अनि यो सबै चिजबाट अलिक टाढै मान्छे होइन, अचानक त्यहाँ आएर त्यति धेरै कन्टेस्टेन्टको बिचमा सबैभन्दा कम एजको थिएँ म होइन।
अब भन्नाले मैले व्यक्तिगत एउटा हुन्छ नि त्यो चाहिँ भएको छैन होइन। उहाँको कामहरू मात्रै मैले हेरेको हो, एउटा फर्स्ट टाइम मैले उहाँसँग फर्स्ट टाइम भेटेको हो होइन। एकदमै खाएको छु मैले त, धेरैचोटि खाएको छु सर कुटाइ, यो हात नै एकदम रातो हो एकदम होइन, हुने चालले मैले कुटाइ खाएको छु।
धेरै जस्तो चाहिँ हातमै कुटाइ खानुहुन्थ्यो।
एकदमै नर्मली अब यो हात नै त हो नि।
स्वागत छ श्रेया दिदी यहाँलाई ओएसनेपालमा।
Thank you so much.
Thank you so much.
कतिको व्यस्तता हुँदैछ?
ठिकै, त्यस्तो धेरै पनि होइन, नभएको पनि होइन, जस राम्रै फ्लोमा गइरहेको छ अहिले।
व्यस्तता त त्यस्तै हो, कामहरू गर्नुपर्छ म्युजिक सम्बन्धी, र आज सुट पनि थियो आफ्नै गानाको, यस्तै म्युजिक रिलेटेड कामहरूमा व्यस्त छु भन्नु पऱ्यो।
भिडियोको सुट हुँदैछ होइन, कतिको गाह्रो कतिको सहजता कस्तो भइरहेछ?
टिम राम्रो भयो होइन, मन मिल्ने कुरा मिल्ने भयो भने चाहिँ सुट सुट जस्तै हुँदैन। आज पनि त्यस्तै भयो। जे होस् अब हाम्रो उहाँसँग पनि मेरो फर्स्ट टाइम मिट हो आज, त्यो पनि एकदम रमाइलो लाग्यो। कम्फर्टेबल हुनुहुन्छ उहाँहरू, जस्तो सञ्जित दाई हुनुहुन्छ हाम्रो क्यामेरामा होइन, उहाँ पनि एकदमै राम्रो लाग्यो। जे होस् होल टिम एकदम रमाइलो भएको कारणले चाहिँ त्यस्तो हेक्टिक सुटिङ टाइपको भाइब चाहिँ आएको छैन, रमाइलो।
कतै प्रदीपजी भएर त होइन नि रमाइलो लाग्यो?
जस्तो हाम्रो सँगै सिन त छैन, तर स्टिल उहाँको प्रेजेन्सले चाहिँ जे होस् राम्रै हामीलाई एनर्जी दिइरहेको थियो।
गीत चाहिँ एउटा पप बेसमा गाना हो होइन। एउटा कस्तोमा चाहिँ अब यसको कम्पोज, भोकल प्लस लिरिक्स मेरै हो, आफ्नै हो होइन। त्यो हुँदा चाहिँ कस्तो भन्नाले जस्तै अब उहाँ हुनुहुन्छ फिमेल मोडलमा, मेल मोडलमा हाम्रो दिनेश भाइ, दिनेश कँडेल हुनुहुन्छ। मैले उहाँलाई यो गीतबाट डेब्यु गराएको छु होइन। उहाँ चाहिँ स्टडीको लागि एब्रोड गएको हुन्छ होइन। त्योभन्दा अगाडि नै दुईजनाको लभ परिसकेको हुन्छ र त्यसपछि उहाँ स्टेडियम जानुहुन्छ होइन, यसमा जानुहुन्छ होइन। अनि त्यो बिचको डिस्टान्सलाई जुन माया एउटा नसा हुन्छ नि, मायाको नसा, त्यो पहिलेको कुराहरू एकदम रिमेम्बर हुने, त्यही कुराहरूलाई लिएर बनेको छ होइन। भिडियो पनि त्यो अनुसार बनेको छ, गानाहरू मेन बेस भनेको त्यही नै हो एउटा भनौँ न डिस्टान्स एउटा, जस्तै नेपालमा अब भाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ एब्रोडमा होइन बसेर त्यो एउटा हुन्छ नि मायाको डिस्टान्स, त्यो कुरालाई यहाँ गीतमा समेटिएको छ।
थोरै गुनगुनाउन मिल्छ होला गीत?
हुन्छ, थोरै दर्शकताको लागि। नसा यो कस्तो नसा हो, जहिले पनि तिम्रो याद आइरहने, होस भए पनि बेहोस भए जस्तो, एक्लै बस्दा पनि साथ तिमी भए जस्तो हो। नसा यो कस्तो नसा हो, यस्तै प्रकारको छ।
राम्रो रहेछ। जस्तो कि श्रेयाजीसँग चाहिँ तपाईँको पहिलो,
हजुर, मेरो पहिलो काम हो उहाँसँग चाहिँ होइन। मैले पहिले पनि हेरिरहेको हुन्थेँ उहाँको कामहरू, प्रोफाइलहरू। मैले पहिले पनि एकचोटि गर्न खोजिरहेको थिएँ, त्यतिखेरको संयोगवश केही नमिलेर परेको थिएन 2 वर्ष अगाडि। र पछि पनि फेरि यो काममा चाहिँ जुर्यो। मैले उहाँको काम एकदमै मनपर्छ र म एकचोटि उहाँसँग काम गर्छु भनेर चाहिँ मैले उहाँलाई ल्याएको हो। र दिनेश भाइ हाम्रो न्यू डेब्यू छ होइन, उहाँले एकदम उहाँलाई एकदम कोअपरेट गरेर लानुभएको। भिडियो राम्रो, एकदम ओभरअल राम्रो बनेको छ।
होस्, अब जस्तो कि तपाईँ चाहिँ उहाँलाई चाहिँ हुन्छ नि अब पहिलाको ब्यागको जुन भिडियोहरू देखेर लिनुभयो कि उहाँसँग केही त्यस्तो रिलेटेड भएर?
एकदम उहाँको कामहरू होइन, एउटा उहाँले फेरि त्यो पप बेसकै गानाहरू गरिरहेको हुन्छ क्या, मैले पप बेसको गाना गरिरहेको छु अनि मेरो पनि जनरल त्यही भएको हुनाले मेरो त्यस्तै गाना भएकोले चाहिँ मैले उहाँलाई सुइटेबल देखेर अनि त्यसपछि उहाँलाई कन्ट्याक्ट गरेर हाम्रो सञ्जित दाईको माध्यमबाट अनि त्यसपछि उहाँलाई ल्यायो।
श्रेयाजी, तपाईँलाई सोध्न चाहेँ मैले, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा चाहिँ अब मम्मी बाबा हुनुभयो, अनि दिदी अनि एउटा बहिनी अनि म। हजुर।
मिस टिनदेखि आज यहाँसम्म प्रवेश गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
अब राम्रो फिल हुन्छ, किनभने कति कुरा चाहिँ आफूले सोचे भन्दा नि बढी आइरहेछ होइन। त्यही भएर यो चाहिँ एकदम के भन्नु, एकदम भाग्यशाली आफूले आफूलाई एभ्री मोमेन्टको लागि चाहिँ ब्लेस्ड फिल गरिरहेको छु। भगवान्लाई चाहिँ यो जति पनि अपर्च्युनिटी दिनुभएको छ त्यसको लागि एकदम थ्याङ्कफुल छु each and every moment.
Miss टिनको अलिकति त्यो लास्ट मोमेन्ट सम्झिन चाहेँ मैले होइन, कस्तो भएको थियो? अविस्मरणीय क्षण त भयो होला पक्कै पनि होइन, त्यो अलिकति सम्झौँ न।
अझै पनि सपना जस्तो लाग्छ, किनभने अब नर्मल स्कुल जाने केटी होइन, जसलाई चाहिँ अब यो लाइमलाइट अनि यो सबै चिजबाट अलिक टाढै मान्छे होइन, अचानक त्यहाँ आएर त्यति धेरै कन्टेस्टेन्टको बिचमा सबैभन्दा कम एजको थिएँ म होइन, अनि पार्टिसिपेट गर्न अनि कम्पिटिसन फिल गरिरहेको बेलामा, गाह्रो भइरहेको बेलामा अब मनमा त ढुकढुक भइहाल्छ नि, आज यो घडीसम्म आइसकेँ, यो मुमेन्ट यत्रो मेहनत गरिसकेँ, यो क्राउन मेरो भएन भने होइन, मैले डिजर्भ गर्दिनँ रहेछ कि ममा केही कमी रहेछ भने के गर्ने होला, किनभने मैले अब पछाडि गएर सबै कुरा चेन्ज गर्न सक्दैन थिएँ। सो त्यो मुमेन्ट मलाई एकदम एकदमै गाह्रो भइरहेको थियो सोचेर आफ्नो मेहनतहरू होइन, तर मनमा के आश थियो नि जे हुन्छ राम्रैको लागि हुन्छ होइन, मलाई यो पालि केही राम्रो भएन भने अर्कोचोटि भगवान्ले केही न केही राम्रो दिनुहुन्छ भनेर एउटा आशा थियो। टक्क नाम आएपछि त अब त्यो एक्सप्रेसन त के भन्ने कि, अब त्यो मुमेन्ट नै एकदम म्याजिकल हो मेरो लागि होइन। त्यो मान्छे किन रुन्छ धेरै खुसी हुँदाखेरि भनेर म त्यो मुमेन्टलाई सम्झेर चाहिँ एक्ज्याक्टली फिल गर्न सक्छु होइन। सो एकदम ब्लेस्ड फिल हुन्छ अझ पनि सम्झाइ, त्यो हुन्छ नि गुजबम्प नै आउँछ मलाई त।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ यो म्युजिक भिडियो बाहेक अरू?
यो म्युजिक भिडियो बाहेक चाहिँ मेरो अब इभेन्टहरू कोअर्डिनेट गर्ने होइन, ब्युटी पेजेन्ट, किनभने म ब्युटी पेजेन्टबाटै आएको हो र एउटा ब्युटी पेजेन्टले एउटा केटीको लाइफमा कस्तो भूमिका खेल्छ भनेर मलाई मजाले थाहा छ। सो मलाई जे जे चेन्ज लिएर आयो मैले अरू केटीहरूलाई पास गर्न चाहन्छु होइन। सो त्यही भएर इभेन्टमै बिजी भइरहेको हुन्छ आजकल चाहिँ।
जस्तो कि तपाईँले डियर जिन्दगी पनि गर्नुभएको थियो पछिल्लो समयमा होइन, धेरै राम्रो रेस्पोन्स पनि आइरहेको छ, कस्तो खालको हो त्यो चाहिँ अलिकति बताइदिनु न डियर जिन्दगी।
डियर जिन्दगी भनेको चाहिँ अब हरेक मान्छेको लाइफ एक्सपेक्ट देखाउने हो होइन, मान्छे भन्दा पनि जेनेरेसन, जस्तो हाम्रो ड्याडीहरूको लाइफ कस्तो हुन्छ, उहाँहरूको एक्सपेक्टेसन आफ्नो बच्चाप्रति कस्तो हुन्छ, अनि बच्चाको चाहिँ आफ्नो फ्यामिलीबाट कस्तो एक्सपेक्टेसन हुन्छ होइन, अनि त्यो एक्सपेक्टेसनले लाइफ कसरी बिग्रिन्छ भन्ने कुराहरू हो। हरेक जेनेरेसनको चाहिँ लाइफ हामीले फोकस गरेर चाहिँ देखाउन खोजेको डियर जिन्दगी हो।
जस राम्रो रोल गरिरहनु भएको छ अहिलेसम्म, दर्शकको पनि राम्रो प्रतिक्रिया त आइरहेको छ होइन डियर जिन्दगी।
हजुर, thank you so much.
जस्तो कि तपाईँलाई सोध्न चाहेँ मैले, अब यो गीतहरू गरिरहँदाखेरि उहाँलाई त एकदमै राम्रोसँग निहाल्नु भएको छ नि, उहाँ चाहिँ वास्तवमा कस्तो खालको मान्छे हुनुहुँदो रहेछ?
उहाँ अब भन्नाले मैले व्यक्तिगत एउटा हुन्छ नि त्यो चाहिँ भएको छैन होइन, उहाँको कामहरू मात्रै मैले हेरेको हो। एउटा फर्स्ट टाइम मैले उहाँसँग फर्स्ट टाइम भेटेको हो होइन, र फर्स्ट टाइमै हाम्रो इन्टरेक्सन भएको हो होइन। त्यस्तो मैले अब हुन्न, अब आजको जुन भोगाइ र आजको जुन काम गराइ छ नि, उहाँ एकदमै फ्रेङ्क र एकदमै काम गर्नलाई सजिलो भनौँ न, त्यो मैले भोगेँ होइन। र आगामी दिनहरूमा उहाँसँग मेरो काम आउनेछ होइन, एकदम भनौँ न एउटा सजिलो भनौँ न होइन, एकदम कम्फर्टेबली हामीले काम गऱ्यो होइन, एकदम कम्फर्टेबल लाग्यो मलाई उहाँ काम गर्नलाई।
अब पछिल्लो समय चाहिँ तपाईँ अब केमा अलिकति व्यस्तता गर्नुहुन्छ होला, अब जस्तै फिल्म गर्नुहुन्छ कि?
म चाहिँ अब धेरै सिकेर नै खुट्किला चाल्ने मान्छेमा पर्छु होइन, जस्तो जम्प नगरिकन राम्रोसँग सिकेर बुझेर। अब सिरिजबाट चाहिँ मैले आइडियाहरू बटुलिरहेको छु एक्टिङको वाइज। कति इमेच्योर थिएँ पहिला पहिला अब एक्टिङमा होइन, अब त्यो इमेच्योरनेस नै अलिकति म्याच्योर भएर एक्टिङमा चाहिँ ग्रो गरेर चाहिँ अनि बल्ल डिसिसन लिने विचारमा छु। अहिले हतपत्त त्यस्तो खासै मुड चाहिँ छैन। हजुर,
बागमती फिल्म गर्दाखेरि मतलब पहिलोचोटि नै राजेश हमाललाई भेट्नुभयो, कस्तो फिल भयो क्या त्यतिखेर सुपरस्टारलाई एउटा आफ्नो नजिक सँगै काम गर्नु पाउँदा?
त्यो पनि एकदम ब्लेस्ड हो मलाई, एकदम म भगवान् एकदम फेभरेट चाइल्ड हो भन्छु म जहिले पनि होइन, किनभने म अहिलेसम्म अब नेपालको जस लेजेन्ड एक्टरहरूसँग काम गर्न पाइसकेँ, सुनिल थापा सर अनि राजेश हमाल सर, शिव श्रेष्ठ सर होइन, उहाँ तिनजनासँग काम गर्न पाउनु मेरो लागि त एकदम ठुलो चिज हो। अनि फर्स्ट टाइमै मेरो फर्स्ट टाइम स्क्रिन सेयरै राजेश हमाल सरसँग भएपछि त अब मलाई के नै चाहियो र होइन, भाग्यशाली भन्दा पनि अब के भन्ने, मसँग वर्ड नै छैन कि।
अब हामी चाहिँ थोरै रमाइलोतिर लाग्नेछौँ होइन, तपाईँहरूलाई केही सर्ट सर्ट क्वेसनहरू सोध्नेछौँ, त्यसको चाहिँ फटाफट एन्सर दिनु होला होइन। ओके, तपाईँबाटै सुरुवात गर्छु म, उहाँबाट सुरुवात गर्ने। ओके, तपाईँको विचारमा चाहिँ सेक्स भनेको के हो?
सेक्स भनेको एउटा नेचुरल एक्टिभिटी हो होइन, हर कोहीलाई चाहिने चिज हो भनौँ न, मैले त्यसरी बुझ्छु।
ए टर्न बाई टर्न हो। अब त्यो भनेको नेचुरल प्रोसेस हो होइन। अब प्लान्ट्स एनिमल्सदेखि लिएर ह्युमन बिङ सबैले गर्ने कुराहरू हो होइन। So it's like normal process
तपाईँको विचारमा चाहिँ बिहे अगाडि उचित होला?
just लिभिङ टुगेदर relation. अब यस्तो मान्छेले कसरी पर्सिभ गर्छ भन्ने कुरा हो होइन। कोही कोही मान्छेको लागि त्यो आइडिया राम्रो आइडिया हो, किनभने उनीहरूको रिलेसनलाई ग्रो गर्न, उनीहरू एकअर्कालाई व्यक्तिगत रूपमा चिन्नलाई होइन, पछि कतिको आफ्नो फ्युचर चाहिँ सँगै राम्रो छ भन्नलाई कतिले जज गर्ने वेमा लिन्छ, त कतिलाई चाहिँ भोलि पर्सि फ्यामिली नमान्न सक्ने, किनभने हाम्रो फ्यामिली हाम्रो नेपाल भनेको अझै पनि कति कुरामा कन्जर्भेटिभ नै छौँ हामीहरू र फ्यामिलीहरूले धेरै कुरा रोकरावट गराएको छ होइन। सो मेरो पर्सनल भ्यू लिनुहुन्छ भने चाहिँ मलाई चाहिँ लिभिङ टुगेदर रिलेसन चाहिँ राम्रो लाग्दैन, किनभने अब पहिलादेखि नै चलिआएको परम्परा हो जुन बिहेको, त्यो बिहेलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। मान्छे चिन्नु राम्रो हो, तर लिभिङ टुगेदरमै मुभ अन चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको विचारमा?
अनि एकदमै राम्रो हो त्यो, एकदमै उहाँले भन्नुभएको एकदम सही हो होइन। र हर कोहीको एउटा चाहना हो होइन, त्यो फेरि लिगेटिभ बस्यो भन्दैमा त्यो नराम्रो पनि होइन होइन। अब हर कोहीलाई कसरी, हर कोही कसरी बाँच्न चाहन्छन् त्यसमा डिपेन्ड हुन्छ होइन। अब फेरि म यसमा बाँच्न चाहन्छु होला, त्यो कुरा एक्टिभिटी फेरि हाम्रो फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ, हरेक कुराहरू गरेर चाहिँ हाम्रो एक्टिभिटी गर्नुपर्ने हुन्छ क्या। त्यो हुनाले चाहिँ अब के भन्ने हो, जो बसिरहेको छ उसलाई राम्रै छ, नबस्नेको लागि उयो नै छ, त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँ चाहिँ एकजना कोही नेपाली सेलिब्रेटीसँग डेट जान चाहनुभयो भने कोसँग जान चाहनुहुन्छ?
डेट जानु पऱ्यो भने कोसँग जाने त अब त्यस्तो डेट मस्त नामै आएन क्या, कसलाई भन्ने होला त।
कोही होला नि एकदमै मनपर्ने।
मन त मलाई सबैजना मनपर्छ, तर मैले त्यो वेमा चाहिँ अहिलेसम्म इमेजिन नगरेँ होला, मलाई फ्ल्याट्टै नामै आएन कि।
एउटा सम्झिनु न कोही।
जो भए पनि राम्रो मान्छे भए पुग्छ मलाई इन्डस्ट्रीको, लाइक अब हामीसँग कमन बात गर्ने कुरा पनि धेरै हुन्छ होइन, एउटै फिल्डको भएर। सो एनी वान।
अनि तपाईँलाई चाहिँ कुन चाहिँ एकजना गायिका अथवा नायिका उसँग चाहिँ एकदमै डेट जान मन छ?
होइन, सबैसँग जानु मन छ होइन। डेट भनेको चाहिँ अब किनभने एकअर्कालाई बुझ्ने हो नि त एउटा होइन। तपाईँसँग मेरो भेट भयो, कुनै सन्दर्भमा काम भयो, त्यो एउटा डेट नै हो नि त। अब त्यस्तै भन्नुपर्दाखेरि अब जसलाई मन पराउँछ होइन, जसको फ्यान हुन्छ होइन, त्यससँग त अभियसली होइन कुनै ठाउँमा भेटेर होइन चिया कफी खान मन लाग्छ नि त, जसलाई पनि मन लाग्छ। त्यस्तो यही भनेर चाहिँ छैन, तर हर कोहीलाई जस आफूलाई मन परेको आर्टिस्टहरू होइन, अब सिङ्गरहरू, एक्टर्सहरू उहाँसँग मन लाग्छ। अब यही भन्ने चाहिँ छैन, अब खासै अहिले भन्नुपर्दा चाहिँ त्यो दिमागमा आएन होइन, तर हर कोहीसँग जान मन छ।
बोयफ्रेन्ड छ कि छैन तपाईँको?
अहिलेलाई चाहिँ म एकदम कमिटेड आफ्नो फ्युचरलाई होइन, अनि आफ्नो लाइफलाई कसरी राम्रो बनाउने भन्नेमा मात्रै छु। सो त्यस्तो अहिलेसम्म त्यस्तो खासै दिमागमै गइरहेको छैन। जस भगवान्ले अब चाहनु भयो भने छिटै पठाइदिनु होला।
प्रस्ताव त आउँछ होला नि, यति राम्रै हुनुहुन्छ।
अब त्यो एकदम कमन चिज हो लाग्छ मलाई त आजकल I love you भन्नु होइन, नर्मली हाई भने जस्तै भइसकेको छ होइन। त्यस्तो त्यो एकदम ठुलो जति 5-6 वर्ष अगाडि थियो त्यस्तो ठुलो छैन। सो हामी एकअर्कालाई माया के भन्छ माया गर्न पाउँछौँ सबैले सबैलाई होइन। सो त्यो it's okay भन्ने हो, बस्ने हो।
ए, अनि तपाईँलाई चाहिँ कतिको आउँछन् प्रपोजहरू?
होइन त्यस्तो हुनुहुन्छ, जस मन पराउनेहरू हुनुहुन्छ। अब त्यो प्रपोज भनेपछि त्यस्तै तरिकाले चाहिँ होइन, जस मेरो सिर्जनाहरू, मेरो गीत सङ्गीतहरू होइन मन पराउनेहरू धेरै हुनुहुन्छ। तपाईँहरू राम्रो लाग्यो, तपाईँ राम्रो लाग्छ होइन भन्ने टाइपको हुनुहुन्छ। उहाँले भने जस्तो अब I love you भन्नुहुन्छ, अब हामीले त्यो भनेको चाहिँ उहाँको रेस्पेक्ट हामीप्रति होइन, हामीले पनि I love you two भन्छौँ, उहाँलाई रेस्पेक्ट त दिनु पऱ्यो। त्यो कुरालाई चाहिँ म त्यसरी लिन्छु क्या।
ए, अहिलेसम्मको जिन्दगीको एकदमै मेमोरियल पार्ट चाहिँ कुनै छ अहिलेसम्मकै?
मेरो लागि सधैँ मेमोरेबलै बनाइरहेको हुन्छु म त, किनभने एभ्री डे हामीलाई चाहिँ ब्लेसिङ हो भगवान्को होइन। हामीले यो नयाँ दिन देख्न पाउनुमा, नयाँ कामहरू गर्न पाउनुमा, सबैजनाले जहिले पनि यस्तै सुख पाउँछ भने छैन, र त्यो सुख हामीलाई आज पाएको छ भने चाहिँ हामीले फुल अन युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको कुनै छ त्यस्तो मेमोरियल पार्ट अहिलेसम्मको?
त्यस्तो मेमोरेबल भन्दा के सम्बन्धी चाहिँ जस्तै
अहिलेसम्म लाइफमा अब अहिलेसम्म जति पनि घटनाहरू घटे नि त्यतिसम्मको चाहिँ कुनै
ए मेमोरेबल भन्दा जस ह्याप्पी मोमेन्टको कि कस्तो सम्झिन चाहेको चाहिँ मेरो त्यही हो, मेरो पहिलो फर्स्ट सङ होइन, डुबा डुबा भन्ने चाहिँ रेकर्ड भएर हामी सुटिङको लागि पोखरा गएको थियौँ होइन।
त्यो सम्झिन चाहेको पल कुनै एउटा?
त्यो समय चाहिँ मलाई एकदम खुसी रहेको थियो क्या, मेरो आफ्नो गाना पनि रेकर्डिङ भएर म्युजिक भिडियो गर्न गइरहेको छु भनेर चाहिँ त्यो मोमेन्ट चाहिँ एकदमै मलाई ह्याप्पी लाग्छ म्युजिक फिल्मको लागि चाहिँ। त्यो चाहिँ एकदमै मलाई ह्याप्पी लाग्छ र एकदम सम्झिन मन लागिरहेको हुन्छ त्यो क्षणको खुसी चाहिँ।
जस्तो तपाईँ चाहिँ स्कुलको त्यो पलहरू हुन्छ नि, साथीभाइसँग हिँडेको, चुङ्गी खेलेको, गट्टी खेलेको, त्यस्तो त अब अलि गर्नुभयो या गर्नु भएन त्यो त अब थाहा भएन होइन। जे होस् त्यतिखेरको एउटा पार्ट चाहिँ कस्तो लाग्थ्यो कि कस्तो थियो होला, साथीभाइ कस्तो हुनुहुन्थ्यो?
मेरो साथीहरू एकदमै मलाई त जस म चाहिँ त्यो ग्रुपको चाहिँ अलिकति त्यो के भन्छ सबभन्दा चञ्चली, सबभन्दा चुलबुली, लाइक के भन्छ त्यो ग्रुपमा एकजना हुन्छ नि त्यस्तै नै त्यो मुड बुस्टर टाइपको थिएँ। अब अझै पनि छु जस्तो लाग्छ कति कुराहरूमा होइन। जस रमाइलो जस्तो चुङ्गी खेलेको, गट्टी खेलेको छैन, तर ब्याडमिन्टन खेलेको यादहरू होइन, जुन साथीहरूसँग ब्रेक टाइममा खाजा खाएको सेयर गरेको, टिफिन सेयर गरेको चाहिँ एकदम एकदम स्विट त्यो सिम्पल मेमोरीहरू चाहिँ एकदमै अझै पनि कस्तो मेमोरीमा ताजा छ होइन, सधैँभरि ताजा रहनेछ पनि।
अहिलेसम्म स्कुल बङ्क गर्नु भएको छ कि भएको छैन?
म बरु घरमा नभनिकन जाँदिनँ भन्छु अनि स्कुलमा बरु लिभ सर्टिफिकेट, लिभ एप्लिकेसन लेख्ने गर्छु होइन, तर त्यसरी बङ्क चाहिँ गरेको छैन।
तपाईँले त पक्कै नै बङ्क गर्नुभयो जस्तो लाग्छ, कस्तो के छ?
एकदमै धेरै नै बङ्क गरियो हामीले। मैले चाहिँ मेरो कन्टेस्टमा चाहिँ, किनभने जुन त्यो हाफ टाइम हुन्छ नि हाम्रो, म चाहिँ अब स्कुल चाहिँ मेरो उता गाउँमै हो मैले पढेँ होइन। हाफ टाइम हुने बित्तिकै एकदम घर जान आतुर क्या। अब जस्तै त्यहाँ बङ्क गरेर अब त्यो जान नदिए पनि एकदम भागेर जाने क्या। अब त्यो एप्लिकेसन सेसन दिएर भन्ने त कुरै हुन्थेन, हामी एकदमै भागेर जान्थ्यौँ क्या। र अब जस भनौँ न अब चाइल्ड त्यो मोमेन्टहरू बाल्यकालको, अब तपाईँले अघि भन्नुभयो त्यो चुङ्गीहरू चाहिँ मैले चाहिँ खेलेर आएको थिएँ है, फेरि चुङ्गीहरू खेल्थेँ होइन। त्यो मोमेन्टहरू चाहिँ अहिले जो भइदिए फर्किदिए कस्तो हुन्थ्यो होला जस्तो चाहिँ म सम्झिरहेको हुन्थेँ क्या। त्यो बाल्यकालको मोमेन्ट होइन, एउटा अब टिनेज मोमेन्टहरू त्यो चाहिँ अहिले फर्किदिए कस्तो हुन्थ्यो होला, त्यो एकदम मिस गर्छु क्या त्यो कुरा।
सरको कुटाइ पनि उसो धेरै खानुभयो होला?
एकदमै खाएको छु मैले त, धेरैचोटि खाएको छु सरको कुटाइ। यो हात नै एकदम रातो एकदम होइन, हुने चालले मैले कुटाइ खाएको छु।
सब धेरै जस्तो चाहिँ हातमै कुटाइ खानुहुन्थ्यो।
एकदमै नर्मली अब यो हात नै त हो नि, ल हात थाप भने अब हातमा पिटे त हो नि।
ग्याङको लिडर हो क्या हो तपाईँ?
त्यस्तो ग्याङको लिडर त होइन, जस कुनै कुनै व्यवस्था त्यो होमवर्कहरू नगर्दाखेरि, अब त्यो मिस्टेकहरू नगर्दाखेरि पिटाइ खाइन्थ्यो। होलले जस हामी साथीहरू जस चार पाँचजना अब नगर्ने भनेपछि लु नगर्ने भन्ने एउटा लेजी हुन्छ नि, खेल्नु जाने, अब यतातिर फुटबलहरू यता खेल्नु जाने अनि होमवर्क नगर्ने, अनि त्यो हुँदा चाहिँ ग्याङ जस हाम्रो टिममै त्यसैले खान्थ्यो क्या, सबैले पिटाइ। त्यस्तो हिसाबले चाहिँ धेरै खाइयो। त्यो एउटा जस मोमेन्ट, एउटा ह्याप्पी मोमेन्टै मान्छु म।
श्रेयाजी तपाईँलाई सोध्न चाहेँ मैले, अब चाहिँ फिल्मतिर फेरि ब्याक हुने कुनै
हुने त्यो नहुने चाहिँ प्लान छैन होइन, किनभने अब मिडिया इन्डस्ट्रीमै अब म मेरो पुरै ध्यानहरू होइन, मलाई एकदम इच्छा लागेको फिल्ड हो यो, मैले मनदेखि रोजेको ठाउँ हो यो होइन। अब यो ठाउँलाई त मेरो त मन्दिरै भने जस्तै हो, सो मैले पूजा त कन्टिन्यू गर्नु पर्यो। सो अब यस म्युजिक भिडियो सिरिजबाट चाहिँ मैले जति पनि ज्ञान आर्जन गरिरहेको छु, आर्जन गर्ने क्रम जारी छ। जुन दिनबाट मलाई फिल हुन्छ कि मतलब मेरो एक्लैको एक्टिङले चाहिँ अडियन्सलाई तान्न सक्छु म भन्ने जुन एउटा आत्मविश्वास मेरो बढ्छ, तब चाहिँ मैले यस राम्रो प्रोजेक्ट हेरेर साइन गर्छु।
फेरि कुन चाहिँ कलाकारसँग चाहिँ एकदम डेब्यू गर्ने मन छ? फेरि पनि एकचोटि बागमती त गरिसक्नु भएको छ, फेरि पनि एउटा कुनै आफूलाई मनपर्ने एउटा आर्टिस्टसँग
मलाई चाहिँ अहिले एकदम काम गर्न मन लागेको भनेको चाहिँ मलाई अब हाम्रो खगेन्द्र सरहरूसँग चाहिँ लाइक उहाँहरू अब एक्टिङ वाइज एकदमै पर्फेक्ट मान्छेहरू होइन, सो उहाँहरूको थ्रु चाहिँ मैले उहाँहरूलाई हेरेर पनि धेरै कुरा सिक्न सक्छु जस्तो लाग्छ क्या। सो उहाँहरू भयो भने चाहिँ राम्रो।
तपाईँलाई चाहिँ कुनै एउटा चर्चित हुन त तपाईँ आफैमा पनि एक चर्चित हुनुहुन्छ, तर पनि यसो पछिल्लो पुरानो एउटा कुनैसँग चाहिँ एकदम
त्यस्तो त अब आफूले जस डुएट नगाएकोसँग होइन त्यो गर्न मन लागिरहेको छ। अहिले जस रिसेन्टली अब मैले गरेको छैन, हाम्रो जुना दिदी, जुना प्रसाद दिदी, उहाँसँग चाहिँ मेरो होइन कुरा पनि भइरहेको छ, जस गाउने इच्छा पनि छ, डुएटसँग उहाँसँग मेरो आउँदैछ, कुराहरू भइरहेको छ, जस उहाँसँगै भनौँ न, उहाँसँग गाउने इच्छा मेरो छ।
बेस्ट विशेष तपाईँलाई।
Thank you.
Okay, हामी करिब करिब अन्त्यतिर छौँ। हजुर, अन्त्यमा चाहिँ के भन्नुहुन्छ आफ्नो दर्शकहरूको लागि?
ओएसनेपाल। सबैजना thank you so much भन्न चाहन्छु र तपाईँलाई पनि thank you, एक घन्टा कुरी कुरी भए पनि आउनुभयो होइन। सो यति धेरै हाम्रो जस हामीलाई हाम्रो कुरा चाहिँ अडियन्ससम्म पुऱ्याउनलाई तपाईँहरूको ठुलो हात रहेको हुन्छ होइन। सो तपाईँहरूको हेल्प चाहिँ हामीलाई चाहिँ एकदम एकदम ठुलो चिज हो होइन। So thank you so much, जे होस् एक घन्टा कुरी भए पनि आइदिनु भयो, हाम्रो गफहरू सुनिदिनु भयो, thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। र हामीलाई सुन्ने हेर्ने अडियन्सलाई पनि thank you so much. सधैँभरि यस्तै माया आइरहन दिनुहोस्, यो माया कहिले कम नहोस् र आगामी दिनमा हाम्रो जति पनि कामहरू आउँछ यसलाई चाहिँ अनेस्ट फिडब्याक दिनु होला, राम्रो छ भने राम्रो, नराम्रो छ भने हामीलाई अगाडि बढ्न हौसला दिनु होला भन्न चाहन्छु। धन्यवाद।
मेरो पनि त्यही भन्नु पऱ्यो होइन, सेम कपी भन्नु पऱ्यो। र त्यही हो, नेपाली अब म्युजिक होइन, नेपाली हरेक सिर्जनाहरू मन पराइदिनु होला होइन, मन परे सेयरहरू होइन, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टहरू गरिदिनु भन्न चाहन्छु। किनभने तपाईँहरूकै लागि नै हो हामीले सिर्जना गर्ने होइन, हामीले सब अर्को गर्ने जस्तो लाग्छ क्या उहाँहरूको, अब तपाईँहरूको उयो पोइन्ट अफ भ्यूमा कस्तो लाग्छ जे फेयरली कमेन्ट गर्नु सक्नुहुन्छ र सधैँ सपोर्ट गर्न भन्न चाहन्छु म नेपाली इन्डस्ट्रीलाई।